साथीहरू, तपाईको कम्प्युटरमा भएको हार्ड डिस्कको साइज घटाउन बढाउन चाहनुहुन्छ भने, श्रिङ्क, मर्ज, पार्टिसन गर्न चाहनुहुन्छ भने अथवा हार्ड डिस्कको नाम एडिट गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि स्पेशल रहेको छ। सो ढिला नगरी यो भिडियोलाई म सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस् र साथीहरूसँग सेयर गर्न नभुल्नुहोस्। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिले आफ्नो माई कम्प्युटरमा जाउँ र राइट क्लिक गरेर म्यानेज अप्सनमा क्लिक गरौँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको सामु कम्प्युटर म्यानेजमेन्टको अप्सन खुल्नेछ। यहाँ तपाईँहरूले आफ्नो हार्ड डिस्कको साइजहरू हेर्नुहोला। जस्तै म देखाइरहेको छु, तपाईँहरूलाई लाइभ नै देखाउँछु। अब यहाँ कम्प्युटर म्यानेजमेन्टको अप्सनमा जाउँ, सेटिङहरूमा जाउँ। त्यहाँ स्टोरेजभित्र डिस्क म्यानेजमेन्ट छ, त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँको सामु हार्ड डिस्कको पार्टिसनहरू यहाँ देखिरहेको छ, ड्राइभहरू देखिरहेको छ, CDE भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले सुरुमा ड्राइभको नेम चेन्ज गरौँ, ड्राइभ लेटर चेन्ज गरौँ। जस्तै यहाँ मैले ई ड्राइभलाई चेन्ज गर्न गइरहेको छु। सो ई ड्राइभमा राइट क्लिक गरेर change drive letters and partition भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि यहाँ चेन्ज भन्ने अप्सनमा सिलेक्ट गर्छु। चेन्ज भन्ने अप्सनमा सिलेक्ट गरेपछि यहाँ assign the following change letter भन्छ, ड्राइभ लेटर भन्छ। सो यहाँ कुन ड्राइभ लेटर राख्ने भन्ने यहाँबाट तपाईँले छान्नुपर्ने हुन्छ र छानिसकेपछि ओके भन्ने अप्सन हेर्न सक्नुहुन्छ र यहाँ ई ड्राइभ चेन्ज भएको हेर्न सक्नुहुन्छ। तपाईँहरूले केही क्षणमा म तपाईँलाई देखाइरहेको छु। सो यहाँ यस गरिदिनुहोस्, कन्टिन्यू मागेको छ, सो यस गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ जी ड्राइभ चेन्ज भएर तल गइसक्यो, किनकि यो सिरियल वाइज आउँछ, त्यसैले एफ भन्दा मुनि गएको छ। रिएडिट गर्न तपाईँहरूले फेरि सेम प्रोसेस गर्न सक्नुहुन्छ, चेन्ज ड्राइभ लेटर्स एन्ड पार्टिसनमा गएर। सो मैले रिएडिट गरेँ। रिएडिट गरिसकेपछि तपाईँले ईमा गएको देख्न सक्नुहुन्छ। र अब नेक्स्ट अप्सन रहेको छ हार्ड डिस्कलाई श्रिङ्क गर्ने। श्रिङ्कको लागि मैले यहाँ सी ड्राइभबाट छुटाउँछु। सी ड्राइभमा राइट क्लिक गरेर त्यहाँ श्रिङ्क भोल्युममा सेलेक्ट गर्छु। सेलेक्ट गर्ने बित्तिकै यहाँ के प्रोसेस हुन्छ। प्रोसेस भइसकेपछि तपाईँको सामने पपअप बक्स खुल्छ साइज दिनको लागि। साइज दिँदाखेरि साइज एमबिपिएसमा दिनुहोला। जस्तै मैले यहाँ 50,000 एमबिपिएसको डिस्क क्रिएट गर्न लागेको छु। सो 50,000 टाइप गर्छु। 50,000 टाइप गरेर म श्रिङ्क भन्ने अप्सनमा क्लिक गर्छु र क्लिक गरिसकेपछि यहाँ प्रोसेसिङमा जान्छ र केही समयपछि तपाईँले देख्न सक्नुहुन्छ अनलोकेटेड डिस्क भनेर यहाँ देखिएको छ। सो त्यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि न्यू सिम्पल भोल्युम दिनुहोस्। न्यू सिम्पल भोल्युममा क्लिक गरिसकेपछि यहाँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस् र यहाँ फेरि नेक्स्ट गर्नुहोस् र यहाँ disk letter, drive letter choose गर्नुहोस्। चुज गरिसकेपछि नेक्स्ट बटन क्लिक गर्नुहोस्। नेक्स्ट बटन चुज गरिसकेपछि फेरि नेक्स्ट नेक्स्ट गर्दै फिनिस गरिदिनुहोस् र यस गरिदिनुहोस्। र हेर्न सक्नुहुन्छ यहाँ मेरो लेफ्ट साइडतिर माई कम्प्युटरमा जी ड्राइभ न्यू भोल्युम भनेर थपिएको छ। सो यो थियो डिस्क श्रिङ्क गर्ने, ड्राइभ श्रिङ्क गर्ने कसरी, त्यो तपाईँले हेरिसक्नुभयो। यदि केही त्यस्तो अप्ठ्यारो पर्यो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यसै गरी यो मैले क्रिएट गरेको जी ड्राइभलाई म डिलिट गर्छु। डिलिट गर्नलाई सिम्पली ड्राइभमाथि राइट क्लिक गर्छु र डिलिट भोल्युममा प्रेस गर्छु। त्यसपछि यहाँ यस गरिदिन्छु। यस गरिसकेपछि भोल्युम आफै डिलिट हुन्छ र डिलिट गरिसकेपछि फेरि अनलोकेटेड भोल्युममा कन्भर्ट हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो अनलोकेटेड भोल्युमलाई एक्सटेन्ड गरेर मर्ज गरेर फेरि भोल्युममा ड्राइभमा थपौँ। त्यसको लागि सी ड्राइभमा राइट क्लिक गरौँ। ध्यान दिनुहोला, सी ड्राइभमा राइट क्लिक गरेर एक्सटेन्ड भोल्युममा सिलेक्ट गरौँ। त्यसपछि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि त्यहाँ देखिन्छ यहाँ अनलोकेटेड डिस्कको यहाँ साइज देखाइरहेको हुन्छ। सो नेक्स्ट नेक्स्ट गर्दै फिनिस गरिदिनुहोस्। फिनिस गरिसकेपछि माई कम्प्युटरमा रिफ्रेस गरिदिनु होला। रिफ्रेस गरिसकेपछि यहाँ साइज अटोमेटिकली इन्क्रिमेन्ट हुन्छ, एक्सटेन्ड हुन्छ।
आजको यो स्पेसल भिडियो तपाईहरुको लागि हार्ड डिस्क मर्ज कसरी गर्ने, एक्सटेन्ड कसरी गर्ने, ड्राइभ लेटर चेन्ज कसरी गर्ने, भोल्युम डिलिट कसरी गर्ने, ड्राइभ डिलिट कसरी गर्ने भन्ने बारेमा आजको यो छोटो भिडियो र एकदम काम लाग्ने भिडियो मेरो ओपिनियनमा। सो तपाईहरुलाई काम लाग्यो कि लागेन मलाई कमेन्ट गर्नुस्, केही समस्या परे मलाई कमेन्ट गर्नुस् र आगामी भिडियो कस्तो हुनुपर्छ त्यो पनि मलाई कमेन्ट गर्नुस्। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुटाउनुस्, किनकि यस्तै टेक्निकल कुराहरू म लिएर आउने नै गर्छु। र यति भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला नेक्स्ट एपिसोडमा।